सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री रबि लामिछाने सरुवा भएर काठमाडौँ ल्याउने इच्छा व्यक्त गरेका छन्। लामिछानेले रूपन्देहीबाट सरुवा भएर डिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अघि बढाएको छ। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त गरेका थिए। पहिले पनि रबि लामिछानेलाई सरुवा हुन चाहे नचाहेको बारे सोधिएको थियो। त्यो बेला उनले आफूलाई रूपन्देहीमै ठिक भएको बताएका थिए। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाइक पर्ने स्थानमा सरुवा गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीको हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिन्छ। अहिले पार्टीका नेताहरू र परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो हुने भएपछि कारागार सरुवाबारे छलफल भएको थियो। राजसोपा स्रोतले भन्यो, काठमाडौँमा भेटघाटका लागि समेत सहज हुने अपेक्षा हो। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनको सरुवाका लागि इच्छादेखि सहजीकरण गरिदिन भनेको थियो। अहिले सरुवाका लागि उहाँहरूले जिल्ला अदालत रूपन्देहीबाट समेत अनुमति लिइसक्नु भएको छ। स्रोतले भन्यो, कारागार प्रशासनसँगै सरुवाका लागि जिल्ला प्रशासन कार्यालयको समेत आदेश आवश्यक पर्छ। सबै प्रक्रिया सकिएर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाइएको छ। विभागबाट निर्णय भए लगत्तै लामिछानेलाई दिल्ली बजार कारागार पठाइने स्रोतले जनाएको छ। दिल्ली बजार कारागार स्रोतले पनि पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थापनका लागि तयारी थालिएको बताएको छ। दिल्ली बजार कारागारमा अहिले ज्यान मार्ने उद्योगको कसुरमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङे समेत कैद सजाय काटिरहेका छन्। लामिछानेलाई पनि मनाङे रहेको ख ब्लकमा राख्ने तयारी गरिएको दिल्ली बजार कारागार स्रोत बताउँछ। कारागार व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले भने अहिलेसम्म लामिछानेलाई काठमाडौँ ल्याउने बारे निर्णय भइ नसकेको बताएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई 22 चैत 2081मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतले माघ 13 गते 2081मा 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश बदर गरेपछि लामिछाने काठमाडौँ स्थित निवासबाटै पक्राउ परेका थिए। पछि लामिछाने पत्नी निकिताले उनलाई थुनामुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिइन्। तर सर्वोच्चका न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरिदिएको थियो। सर्वोच्चको यो आदेशसँगै कम्तीमा जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गिएसम्म उनी थुनामा रहने भएका छन्। यस्तोमा हिरासत बसाइ लम्बिने बुझेपछि उनले सरुवा भएर काठमाडौँ आउन चाहेको अधिकारीहरू बताउँछन्। विगतमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी समेत दिल्ली बजार कारागारको थुनामा बसेका थिए। उनले कारागारभित्रैबाट पार्टी गतिविधि चलाएपछि आलोचना पनि भएको थियो। जानकारहरूका अनुसार राजधानीको पाएक पर्ने स्थान अन्यत्र भन्दा थोरै कैदीबन्दी हुँदा दिल्ली बजार कारागार भिआइपीहरूको रोजाइमा पर्ने गरेको छ।